आज हामी गहिराइमा गएर खोतल्नेछौँ। हाम्रो बीचमा एकजना हेटौँडाकै राजनीतिमा जमेको उद्योगपति व्यापारी अरुण राज सुमार्गी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद।
ठिक छ?
एकदम राम्रो छ।
हेटौँडा त बनेन नि त, तपाईँहरूको ठुलो यहाँ योगदान थियो, खोइ
हेटौँडा बनेन होइन, हेटौँडा बनाउनु पर्छ। अब हामीले विगतमा अरूलाई चोरी औँला देखाएर गाली गर्नुभन्दा हामी पनि हेटौँडाका बासिन्दा हौँ, हाम्रो पनि दायित्व हो। किन बनेन?
किन बनेन त हेटौँडा? कारण के?
बागमती प्रदेशको राजधानी भइरहँदा वर्तमान अवस्थामा स्थानीय सरकार बागमती प्रदेशले यो एजेन्डामा आवाज उठाउनै सकेन। त्यो राइट मान्छे नपुगेर अब हामीले राइट मान्छे दिनुपर्छ।
राइट मान्छे नपुगेर।
अब प्रक्रिया नागेर जान मिल्दैन। आउने निर्वाचनमा हामीले यो सहरलाई बोक्न सक्ने नेतृत्व खोज्न पर्ने जरुरी छ।
त्यो व्यक्ति भनेको को त?
सम्भवतः हामी हुन सक्छौँ।
त्यसो तपाईँ आउनुहुन्छ अब सक्रिय राजनीतिमा, अरुण राज सुमार्गी अब सक्रिय राजनीतिमा
मैले चाहिँ के देखेको छु भने विगतको दुईचोटिको स्थानीय निर्वाचनमै प्रस्तावित पात्र हुँ र यो समाजले किन यो पात्र खोजिरहेछ भने यो समाज बोक्न सक्नुपर्छ। अब खाली पेट भएको मान्छे गयो भने पहिला पेट भर्नु पर्यो, टन्न पेट भएको मान्छे भयो भने अर्कोको पेट कसरी भर्ने, यसको आवश्यकता के हो, यो सहरले बोकेको वास्तविकता के हो। बागमतीको राजधानी भनेको काठमाडौँको पनि राजधानी हो। यहाँ बसेका नेताहरूले, स्थानीय सरकारले दुईटा सभागृह चाहियो नत्र हाम्रो नगर भएर गाडी गुड्न दिन्न भन्यो भने प्रधानमन्त्रीको कानमा अहिले कुरो पुग्छ। त्यति गर्न सक्ने ल्याकत राख्दैनन्। यो सहरमा भएका सुन्दरतालाई व्यवसायीसँग कसरी जोड्ने, नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र भएको सहरलाई कसरी अगाडि बढाउने, बन्द भएको कपडा उद्योगलाई कसरी रोजगारी दिने ठाउँ बनाउने र यो सहरमा प्रदूषण मुक्त सहर बनाउन के गर्नुपर्ने, अनिर्णयमा बसेको 25 मिटरको बाटोको निर्णय कसरी ल्याउने, त्यसको लागि हदैसम्म लड्नु पर्यो, लड्ने, आर र पारको लडाइँ हुनुपर्छ। अनिर्णयमा सहर राखिदिने, राजनीति गर्ने, दुईटा कुरा गर्ने, यो प्रकारको जुन प्रक्रिया चलिरहेको छ त्यो चिर्नको लागि पनि हामी जस्तो मान्छेको आवश्यकता हुन सक्छ।
होइन। अहिले तपाईँले उद्योगपति व्यापारीको तर्फबाट जसरी काम गर्नुभयो, अब त्यसले तपाईँ देश बनाउन सक्ने अवस्थामा हुनुहुन्न।
हजुर, होइन, त्यो पनि कस्तो छ,
उद्योगपति व्यापारीले देश बनाउन सक्दैन, तपाईँ राजनीतिमा जानुपर्छ।
उद्योगपति व्यापारीले देश बनाउने देश होइन यो देश। हामीले गणतन्त्र बहुदलीय राजनीतिको जुन परिकल्पना गरेको छ, राजनीतिले देशको नीति तय गर्छ। व्यवसायीहरूले त्यो नीति सरल र सहज भयो भने बढी लगानी गर्छ, लगानी पलायन हुँदैन, रोजगारी विकास हुन्छ। पहिला नीति बनाउने भनेको राजनीतिले हो, या त के यो संविधान परिवर्तन गरेर व्यापारीले बनाउने भनेर नीति ल्याउनु पर्यो। व्यापारीले त सहजतापूर्वक ठाउँ भयो भने लगानी खोजेर लिएर आउने र आफूसँग भएको पुँजीलाई पूर्ण रूपमा लगाउने र त्यो संरक्षित छ भनेपछि त्यो पुँजीले के गर्छ, रोजगारी विकास गर्छ, जिडिपीमा साथ दिन्छ। अब हामी अहिले युवाहरू पलायन भइसक्यो, कृषिमा काम गर्न सकेका छैनौँ। हामी जम्मै कुरो बाहिरबाट किनेर ल्याएर खानुपर्छ। ट्रेड डेफिसिट बढेर गएको छ, उत्पादन घटेर गएको छ। नीतिगत रूपमा काम गर्नलाई पहिला स्थानीय सरकारमै त्यो भावना बुझेको मान्छेहरू आउनु जरुरी छ। अहिले निजी क्षेत्रको बाट आएका मान्छेहरू बहुसङ्ख्यक नगरपालिकाहरूमा मेयर भएको देखिरहेको छौँ। जस्तै गोपी हमाल कहाँबाट आउनुभयो, उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य भएर सँगै काम गरेको उहाँ आउनुभयो, उहाँले वेल काम गर्नुभएको छ, देशव्यापी रूपमा चर्चा छ। अनि यो खालको अवस्था हामी यहाँ प्र्याक्टिस गरिसक्यौँ। 58 वर्ष पुरानो मकवानपुर उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष भएर काम गरिरहँदाखेरि हामीले जे सामाजिक कामहरू गऱ्यौँ अनि बल्ल पब्लिकले चाहिँ यस्तो मान्छे आयो भने हुन्थ्यो। अहिले हामी जुन भवनमा अगाडि बसिरहेको छौँ, यो पल्पसा भवन हामी व्यवसायीहरूले बनाइदिएको भवन हो।
है, तपाईँले पल्वसा भवन बनाउनु भयो, तर पनि मेरो प्रश्न सुमार्गीजी, अहिलेको अवस्थामा हेटौँडामा जति विकास हुनुपर्छ त्यति भएन, त्यसमा तपाईँ स्वीकार्नुहुन्छ?
हजुर,
कमी कमजोरी भयो,
हेटौँडाको गुरु योजना बनाएको छैनन्, कसरी विकास हुन्छ?
गुरु योजना आएर मास्टर प्लान
हेटौँडाको गुरु योजना बनाएको छैन, एउटा चक्रपथको परिकल्पना गरेको छैन। कसैले टीका लगाएर समूहगत क्षणिक मिलन भएर अनि त्यो खालको कोलिसन गभर्मेन्टको बेलामा टीका लगाएर पाएका स्थानीय सरकारले के देश चलाउँछ? एउटा अर्को जातको, एउटा अर्को जातको, हिजो मिलेका थिए, आज त्यो पार्टीहरू विलय छन्। त्यस्तो संस्थाहरू चलिरहेको बेलामा हाम्रो हेटौँडाको स्थानीय सरकारले कसरी चाहिँ भिजन दिन सक्छ? मूल सरकार चलाउने सङ्घीय सरकार अर्कैको छ, प्रदेश सरकार कसको कसको छ, अनि स्थानीय सरकार अर्को अर्को छ। यो भएपछि देशको विकासमा कसरी योजना हुन सक्छ? जब भिजन हुनु पर्यो, यो सहरले त्यसलाई बोक्न सक्नु पर्यो, सहरलाई उसले बोक्न सक्नु पर्यो। त्यो खालको अवस्था नभएको हुनाले हामी निजी क्षेत्रबाट हामीले अहिले के देखिरहेको छौँ?
बन्द उद्योग चलाउनु पर्यो, चलाउनै पर्यो, चलाउन सकिन्छ, मजासँग चलाउन सकिन्छ।
बन्द उद्योग चलाउन सकिन्छ,
औद्योगिक विकास गर्नु पर्यो। यो प्रकारको वातावरण हामीले कसरी बनाउने? अहिले मुजुरधापमा बनेको सेज जुनको एरिया छ त्यसमा आरक्षले रोक्छ, बफर जोनले रोक्छ, पानीको लाइन जाँदैन, बिजुली जाँदैन, अनि स्पेसल इकोनोमी जोनको लागि नयाँ एक्सटेन्सन आयो भन्छ। राज्यले ल्याउने नीतिमा कमसेकम स्पेसल कानुन बनाउनु पर्यो, स्पेसल पोलिसी आउनु पर्यो। जसरी छिमेकी राष्ट्रहरूमा डेभलपमेन्टको लागि स्पेसल कानुनहरू हुन्छ, त्यो कानुनमा चाहिँ अख्तियार पनि लाग्दैन, कुनै कुरा हुँदैन। त्यहाँ विकास गर्ने भने त्यो विकासमा जे आडा आउँछ त्यसलाई त्यो कानुनले रोक्दैन, पाउँछ। त्यस्तो खालको स्पेसल कानुनहरू बनेको हुन्छ। फास्ट्यागको लागि स्पेसल कानुन आउनु पर्यो, इकोनोमिक जोनको लागि स्पेसल कानुन आउनु पर्यो। त्यो कानुनमा अब वनको एउटा रुख काट्नको लागि अब 12 वर्ष कुर्नुपर्छ। 12 वर्ष अगाडि जग्गा सस्तो पायो भनेर लिने उद्योगपति, त्यो जग्गा छ भने चाहिँ अरू ठाउँ उद्योग नखोल्ने, अनि केटाहरू जम्मै रित्तिसकेपछि उद्योग खोलेर के गर्ने? जुन बेला जुन सोचको साथ जुन प्रोडक्ट ल्याउन खोजे हो त्यो प्रोडक्ट चाहिँ नौ काम लाग्न सक्छ 12 वर्षपछि। अनि त्यो खालको स्थितिले इकोनोमी डेभलप हुँदैन। अहिले नेपालमा सेवाजन्य उद्योगहरू बढेका छन्, पर्यटकहरू यो देशको प्रकृतिको कारणले आइरहेका छन्, अलिकति हडतालहरू कम भएको छ, बन्द कम भएको छ।
खाद्यान्न छैन, उत्पादनमा हामी कमजोर छौँ नि।
त्यहाँ त नगई हुँदैन, पोलिसीमै जानुपर्ने छ। जबसम्म हामीले आफ्नो उत्पादनमा भर गर्दैनौँ, पहिलो उत्पादन भनेकै कृषि उत्पादन हो, त्यो बेस उत्पादन थियो। हिजो नेपालमा हामीले विदेशबाट मल नल्याइकन पनि धान र गहुँ चामल उत्पादन गर्दाखेरि हामीलाई पुगेको थियो भने त्यो भनेको के भने कृषिमा हामी आत्मनिर्भर थियौँ, गाईबस्तु हामीले पालेका थियौँ, गाईबस्तुको मललाई हामीले हाम्रो मलको रूपमा लिएको थियौँ, हाम्रो मलको बहानामा पैसा बाहिर जाँदैन थियो र हाम्रा उत्पादन धान चामलहरू त्यो बेलाका मकैहरू कोदोहरू फापरहरू पर्याप्त थिए। त्यो पर्याप्त चिजहरू अब हाम्रा युवाहरूले त्यो रोक्न छोडे, बजारहरू खुम्चाएर लिएर गयो। अब छिमेकीबाट आउने उनीहरूको प्रोडक्सनको हिसाबले हेर्ने हो भने हाम्रो नजिकै रहेको बोर्डरमा पाउने चिजहरू चिनीकै मूल्य सस्तो छ। रक्सोल जाने दुईटा कारणले सस्तो कपडा किन्ने, चिनी किन्ने, दैनिक युजका सामान किन्ने अनि घराइसी युज भनेर लिएर आउने जुन प्रक्रिया भयो त्यसले गर्दा यहाँको इकोनोमी फरक पर्यो। देशको अर्थतन्त्र कतातिर लच्किरहेको छ भने त्यसको बारेमा पोलिसीले काम गर्नुपर्छ। पहिला स्थानीय पोलिसीमा अहिले तपाईँको गाउँ गाउँमा घुम्न जाँदा कतिवटा गाउँपालिकाहरूमा त्यो साइकलमा राखेर माल बेच्न पाइँदैन कि त्यहाँ बजारमा नगरपालिकामा गाउँपालिकामा अनुमति लिएर खोलेको दोकानको ग्राहकहरूका त्यो तल गाउँबाट मान्छे आउँदैन, छोराहरू काम गर्न गएका छन्, बुढाबुढी बजार ओर्लिन सक्दैनन्, अनि फिरन्ते व्यापारीले लिएर गएर माल बेच्छ, कर तिर्दैन अनि माल घुम्लाएर हिँडिदिन्छ। यो खालको अवस्थामा पोलिसीले काम गर्नुपर्छ। हाम्रा व्यवसायीहरू यहाँ दोकान खोलेर बसेका छन्।
अहिले हाम्रो विकासको रणनीतिको कुरा गर्दाखेरि नीतिकै कारणले कमजोर हो त हेटौँडा?
नीतिको स्वाभाविक रूपमा म चाहिँ के भन्छु भने यहाँ पहिला विकास भनेको कसरी हुन्छ भने स्थानीय विकास गर्नलाई प्रदेश स्तरीय त्यो लाइन जोडिनु जरुरी छ।
बागमती प्रदेशको राजधानी हो नि त, नीति अभाव हो त, नीतिमा ड्रास्टिक चेन्ज गर्नुपर्छ।
यहीँ हेटौँडा उपमहानगरपालिकाको वरपर बागमती प्रदेशको राजधानीको के अरे चाहिँ मन्त्रालयहरू छ। मन्त्रालय र नगरपालिकाको समन्वयमा एउटा सिनको भाँचेको देखिँदैन। अब रह्यो सिंहदरबारमा रहेको सङ्घीय सरकारसँगको त सम्बन्ध त कस्तो छ भने अघिल्लो निर्वाचनहरूसँग मिलेर लडेको हो, यो निर्वाचनमा सङ्घीय सरकार अर्कोले चलाएको हो, अनि त्यो चलाएको भएको हुनाले यो तिनटैको समन्वय मिल्ने जबसम्म नीति आउँदैन, विकासको नीति एउटै हुन्छ। स्थानीय सरकारले के गर्न सक्छ? स्थानीय सरकार बलियो छ, स्थानीय सरकार बलियो छ तर निरही छ। अब राष्ट्रिय बजेट चाहिँ स्थानीय सरकारसम्म आउने जुन प्रक्रिया छ त्यो चिजको जोड्न सक्ने अवस्था बनेको छैन। अब त्यो नेता चाहिँ यदि भिजनरी भएको भए बागमती प्रदेशको राजधानी मेरो पालिकामा राख्ने, यदि तपाईँहरूले सम्बोधन गर्नु भएन भने 4 घन्टा सहर बन्द गरिदिन्छु भन्न सक्ने छाती हुनु पर्यो।
होइन, तपाईँले राजनीतिमा आउने सङ्केत गर्नुभएको छ, हेटौँडा उपमहानगरपालिकाको आगामी निर्वाचनमा तपाईँ स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने तपाईँको बढी छ।
यस्तो हल्ला बजारमा बढी चलेको छ
तपाईँ बालेन शाह बन्न चाहनुहुन्छ, हर्क साम्पाङ बन्न चाहनुहुन्छ, गोपी हमाल बन्न चाहनुहुन्छ, स्वतन्त्र।
है। त्यो बालेन शाह, हर्क साम्पाङ राई, गोपी हमाल उहाँहरू भनेको ले दिएको जुन प्रतिबिम्ब हो नि, त्यो प्रतिबिम्ब भनेको के भने दलगत समूहबाट जानेहरू दलको ब्यानरले थिचिन्छ, स्वतन्त्र भएर जाने मान्छेहरू कसैको ब्यानरबाट थिचिँदैन। विकास परियोजना र योजनामा काखे पाखे गर्नु पर्दैन भन्ने उद्देश्यको साथ त्यो चिज स्थापित भएको छ।
त्यो मूल्य र मान्यता आजको आवश्यकता हो। तर बहुदलीय हामीसँग संविधानलाई हेर्नुपर्छ। बहुदलीय प्रणालीमा धेरै दलहरू खोलेर दलीय राजनीति गरेर जानुपर्छ भनेर हामीले म्यान्डेट दिएको, नेपाली जनताले म्यान्डेट दिएर संविधान सभाको निर्वाचन गराएर दुई दुईचोटि निर्वाचन गरेर बनेको संविधानलाई नागेर जाने प्रक्रिया पनि राम्रो होइन। तर स्वतन्त्र व्यक्तिको महत्त्व किन भएको छ भने दल सुध्रोस् भन्नको लागि तयार भएको कुरा हो। यो पल्ट पनि त्यही भावना यहाँ देखिएको छ, त्यसलाई आत्मसात गरेर जान सकिन्छ।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि यसबाट मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा किन दुईवटा प्यानल,
प्यानल दुईटा होइन,
पर्वत सिंह राणा भाट र अनिल अग्रवालको?
निर्वाचनको लागि मेच्योर्ड उम्मेद्वारहरू लडेका हुन्, सँगै छिरेका साथीहरू हुन्। अब भाइहरूले सके मिलेर गएको भए राम्रो हुन्थ्यो, तर आर्थिक चलायमान गर्नको लागि उद्योग वाणिज्य सङ्घको यो निर्वाचनले हेटौडा बजारमा करिबन लाखौं लाखौं रुपियाँको पैसा चलेको छ, दोकानहरू चलेका छन्, ब्यानरहरू बनेको छन्, नयाँ कपडाहरू खोलेका छन्, जुत्ताको पलिस गर्नेदेखि सैलुनमा गएर दारी काट्नेसम्म दोकानहरू चलायमान भएका छन्। यो पुस महिना हामीसँग न बिहा हुन्थ्यो, न व्रतबन्ध हुन्थ्यो, न पार्टी प्यालेस चल्थ्यो। इकोनोमी भनेको सरप्लसको बिजनेस हो। यो एक्टिभिटिजहरू हुनु सहरको कार्यक्रम हो। यो 58 वर्ष पुरानो इतिहास बोकेको हेटौडाको जेठो संस्था जो चाहिँ व्यवसायिकहरूलाई बोकिरहेको छ, त्यो संस्थाको निर्वाचनमा यदि सरगर्मी हुनु भनेको यो इकोनोमीको एउटा पाटो हो।
तर होइन, इकोनोमीको पाटो होला, तर पैसा त खर्च भयो नि त।
होइन, पैसा खर्च गरेन भने त बजार चलायमान कसरी?
चुनावमा पैसा खर्च भइरहेछ, उम्मेदवारहरूले पैसाको वर्षा खनाइरहेछ।
चुनावको लागि यसो छ, यो हामीले जहिले पनि जुन उच्च निर्वाचन पनि भनिरहेको छौँ, तर सामान्य टोल विकास संस्था, खानेपानी बोर्ड, स्कुल व्यवस्थापन समितिको दलगत राजनीति गरेर मन्त्री प्रधानमन्त्रीको फोन आएर त्यो एउटा स्कुलको सञ्चालन गर्नु र यो व्यवसायीहरूकै छाता सङ्गठन जसले व्यावसायिक रूपमै संरक्षण गरेको छन् त्यसमा यदि चाम आएन भने यो संस्थाको के महत्त्व? त्यो पनि बागमती काठमाडौँ प्रदेशको पनि राजधानी, त्यहाँ बसेका व्यापारीहरू, नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र भएको ठाउँ, अनि त्यहाँ हुने ठुला उद्योगी, मझौला उद्योगी, साना व्यवसायी, निर्माण व्यवसायी, वस्तुगत व्यवसायीहरूको व्यवसायमा यो कार्यक्रमको चाम भनेको यो स्वाभाविक कुरा हो। हिजो 1000ले आउने चिज आज महँगो भयो होला, तर हिजोको 1000को पनि भ्यालु त्यत्तिकै कडा थियो। तर मलाई के लाग्छ भने आज हामी जुन स्थलमा बसेर काम गरिरहेको छौँ यो एउटा कटेरो जस्तो थियो। आज उद्योग वाणिज्य सङ्घको आफ्नै यत्रो पल्पसा भवन, आफ्नै यत्रै चिज राख्ने अवस्था आयो भने हिजोको उद्योग वाणिज्य सङ्घ र आजको उद्योग वाणिज्य सङ्घको स्तर हेर्नु पर्यो। हामी काठमाडौँलाई पनि नेतृत्व दिने सङ्गठनमा बसेर यो तपाईँ अहिले ऋषि धमला किन यहाँ आउनुभयो, 10 वर्ष अगाडि किन आउनु भएन भने 10 वर्ष अगाडि यसको गरिमा यहाँ पुगेकै थिएन। आज त्यो गरिमा त्यहाँ पुगेको हुनाले नेसनल मिडिया चलाइरहेको ऋषि धमलाजी चाहिँ हामीलाई खोज्दै आइपुग्नुभयो। हामीले बोलाएको त होइन नि। तपाईँले यो सहरको गरिमा जुन बढेको देख्नु भएको छ, यो सहर काठमाडौँको पनि राजधानी हो। त्यो राजधानीमा बसेका व्यापारी नेतृत्वहरू जसलाई भोलि महासङ्घको अध्यक्ष बन्नको लागि जाने, भोलि महासङ्घको अध्यक्ष बन्न जाने व्यक्तित्वहरू उत्पादन गर्ने जिल्लामा तपाईँ आउनुभएको छ भने हाम्रो स्तर उन्नति भइसक्यो।
काठमाडौँको राजधानीमा छु म, काठमाडौँको राजधानी म हेटौँडामा छु,
कति साथीहरूले नबुझेर त्यही पुरानो 20 वर्ष 30 वर्ष अगाडिको मकवानपुर उद्योग वाणिज्य सङ्घ सोच्नु भएको होला। होइन, मकवानपुर उद्योग वाणिज्य सङ्घ भनेको अहिले महासङ्घलाई हल्लाउने, देशको इकोनोमीमा असर पार्ने, जिडिपीमा सपोर्ट गर्ने, देशको रोजगारीमा राम्रो स्तर बनाउने यो एउटा मात्रै यस्तो जिल्ला हो जुन जिल्लामा नेपालमा बहुराष्ट्रिय कम्पनीको लगानी छ। युनिलिभर यहीँ छ, एसियन पेन्ट्स यहीँ छ, बर्जर यहीँ छ, अल्कोवा सिएसआई भनेको क्लोजर सिस्टम विश्व युरोपबाट चल्छ, त्यो यो ढक्कन बनाउने कम्पनी छ। यस्ता कम्पनी यो ठाउँमा किन रोजिन्छ भने व्यावसायिक कल्चर भएको जिल्ला भएर। हामीहरू जस्तो परिवारले वर्षौँदेखि लगानी गरिरहेको छौँ। यस्ता कैयौँ परिवार छन् जो यो सहर छोडेर गइरहेको छैनन्, यो सहरलाई अझै बनाउनुपर्छ भनिरहेछ भने यो सहरमा एउटा कल्चर छ। नेपालको यो इकोनोमिक जोन हो, यो मुटु हो, centre point of the city हो। यहाँबाट काठमाडौँ जाने कतिवटा सब बाटो छ, कुनै जिल्लामा यति धेरै एक्सेस छ छैन भने यो धनी जिल्ला हो, राम्रो जिल्ला हो, कल्चर जिल्ला हो। त्यसले गर्दा स्वाभाविक रूपमा ऋषि धमलाजी क्यामेरा बोकेर टोली बोकेर आउनुको स्वाभाविकता हो। अब यो हामीले यो मेसेज दिनुपर्ने छ। यो मेसेज सँगसँगै जसले जसले यहाँ यो राज्यलाई यहाँबाट प्रतिनिधि गरिरहेका छन् उनीहरूको भिजनको लेभल पुगेन। कमिङ डेजमा त्योभन्दा हाई भिजनको मान्छे आउनुपर्छ।
तर नेताहरू त धेरै जन्मिने होइन मकवानपुरमा।
नेताहरू जन्मिने प्रक्रियाहरू भए, तर रूपचन्द्र विष्टले राजनीति रोपेर जानुभयो, बिरुवाहरू ठुला भएका छन्, ती बिरुवामा फल दिनुपर्ने बेला आएको छ।
थाहा आन्दोलनको कुरा गर्दा इतिहास त लामो छ।
फल अलि अगाडि नै दिइसक्नु पर्थ्यो, त्यो ताल र मेल नमिलेको हुनाले हो। अब आउने फलहरू स्वादिला हुन्छन्, भिजनेरी हुन्छन् भन्ने हाम्रो बुझाइ हो।
अबको अध्यक्ष को त ठ्याक्कै?
मकवानपुर उद्योग वाणिज्य सङ्घको
अबको अध्यक्ष को भने हाम्रो चाहिँ प्रचलन के छ, लिग्यासी के हो?
लिगेसी के हो?
लिग्यासी के हो भने संस्थापन पक्षले बोक्ने बहुसंख्यक कार्य समितिका सदस्यहरू र वर्तमान अध्यक्षले कसलाई बोक्यो। पूर्व अध्यक्षलाई बोलाउने भनेको म पूर्व अध्यक्ष भइसकेँ, अहिले वर्तमान अध्यक्षले बोलाएर हामी वर्तमान अध्यक्षले बोलाएपछि हामी यो कार्यक्रममा आउने हो, हामी त सल्लाहकार हुन्छ सो त भनेको वर्तमान अध्यक्ष कसमा छ र बहुसंख्यक कार्य समितिको मान्छे कसका छ, त्यो लिगासीलाई पूर्व अध्यक्षले माने हो।
तपाईँ पूर्व अध्यक्ष हो, तर वर्तमान अध्यक्ष कृष्ण कुमार गुप्ताले त
अहिले पूर्व अध्यक्षले
पूर्व अध्यक्षहरू किन प्रमोद सिंह राणाभाटको पक्ष लागे त?
त्यो संस्थापन पक्ष भनेको उद्योग वाणिज्य सङ्घ जसले हाँक्यो, जसले यो पल्पसा हल बनायो, यो पल्पसा हललाई संरक्षण गर्छ, त्यही मन्त्रमा हिँड्छ भन्नेलाई दिने हो। निर्वाचनमा विधानले अनुकूलता दिएको मान्छे उठ्न पाउँछ, तर हामीले चाहिँ संस्थापन पक्षको कन्टिन्युटीमा जाने हो, खोलाबाट निक्लेको नहरमा जाने होइन, हामी निरन्तर बगिरहेको खोलामा जाने हो। त्यो प्रक्रिया चलिआयो हो, त्यही परम्परा हामीले पनि सम्हालिएको छ।
Thank you so much अरुणजी, महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त नमस्कार। आदरणीय दर्शक, यतिखेर हामी विशेष बहसमा छौँ, हेटौँडाको कुरा गरिरहेका छौँ, समृद्धिको कुरा, विकासको कुरा र हामी बागमती प्रदेशको विकासको कुरा गर्दा हेटौँडाको महत्त्वपूर्ण भूमिका हुन्छ। म केही समयको विश्रामपछि यसबारेमा लगातार बहस गर्न आउनेछु।